सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। सरकारले भारत सरकारबाट खरिद गरेको 10 लाख मात्रा कोभिसिल्ड खोप आज नेपाल ल्याइँदै यो खोप पहिलो मात्रा एस्ट्राजेनेका लगाएका नागरिकलाई दिइने। मोटरसाइकल दुर्घटनामा एक युवकको मृत्यु हुनेमा बेलौरी नगरपालिका 1 वैशाखीका 32 वर्षीय रकम बहादुर शाही रहेको खुलासा। मोटरसाइकलमा सवार अर्का व्यक्ति रकमराज शाही घाइते। आज 147औं विश्व हुलाक दिवस। पुनरुत्थानका लागि नवपरिवर्तन, इनोभेट र रिकभर भन्ने नाराका साथ नेपाल लगायत संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूमा विभिन्न कार्यक्रम गरी मनाइँदै यस अवसरमा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा हुलाक सेवासँग सम्बद्ध व्यक्ति, संस्था, शुभचिन्तक तथा हुलाक सेवा प्राप्त गर्ने सबैलाई शुभकामना सन्देश जारी। अफगानिस्तानको एक मस्जिदमा आत्मघाती बम आक्रमण हुँदा कम्तीमा 50 जनाको मृत्यु। विस्फोटनमा परी 100 भन्दा बढी मानिसहरू घाइते। तालिबानले सरकार बनाएपछि यो सबैभन्दा ठूलो हिंसात्मक घटना भएको बीबीसीको जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले दशैंको लागि आजदेखि खसी बोका बिक्री गर्यो सुरु। यो वर्षको दशैंमा खाद्यले दाङबाट 800 र मकवानपुरबाट 1200 खसी बोका ल्याउँदै पोहोरको तुलनामा यसपालि उपभोक्तालाई 90 रुपियाँ महँगो पर्ने जानकारी। मन्त्रीमण्डललाई पूर्णता दिए लगत्तै निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षणका निम्ति प्रधानमन्त्री सैनिक हेलिकप्टरबाट पोखरा प्रस्थान। विमानस्थलमा अवतरण हुनासाथ त्यहाँबाट राष्ट्र बैंक गेस्ट हाउस जाने र साक्षर गण्डकी कार्यक्रममा सहभागिता जनाई पोखरा बास बस्ने कार्यतालिका। भोलिपल्ट नयाँ विमानस्थल अवलोकन गरी काठमाडौँ फर्कने तयारी। आइपिएल अन्तर्गत शुक्रबार भएको समूह चरणको अन्तिम खेलमा साबिक विजेता मुम्बई इन्डियन विजयी सनराइजर्स हैदराबादमाथि 42 रनको जित हासिल। हारका बावजुद दिल्ली शीर्ष स्थानमा कायम रहँदा बेङ्गलोर तेस्रो स्थानमा यथावत। धनुषामा दुई छोराको हत्यापछि आमाले गरिन् आत्महत्या। नगरायन नगरपालिका 4 स्थित लगमा बस्ने गुरुदेव शाहकी पत्नी गुडिया देवी शाहले दुई छोराको हत्यापछि आत्महत्या गरेको खुलासा। घटनाको विषयमा थप अनुसन्धान जारी। प्रधानमन्त्री देवाद्वारा मन्त्रीमण्डल विस्तारमा छुटेका सहकर्मीलाई उचित स्थान दिने आश्वासन। गठबन्धनको सरकार भएकाले काङ्ग्रेसका क्षमतावान र सक्षम नेतालाई मन्त्री बनाउन नसकेको धारणा। अहिलेको समयमा देशको सबै समस्या समाधान गर्ने पार्टी माओवादी केन्द्र मात्रै भएको प्रचण्डको दाबी। अरू पार्टीसँगको एकतालाई जोड दिएर जाँदा समस्या आएको उनको अभिव्यक्ति। जनताको मुद्दा माओवादीले छाड्यो कि भन्ने भ्रम परे पनि जनताले फेरि विश्वास गरेको टिप्पणी। करार अवधि सकिँदा पनि कम्पनीले घर नपठाउँदा दशैंको मुखैमा साउदीमा 19 नेपाली अलपत्र। आफूहरूले पटक पटक जेद्दा स्थित महावाणिज्य दूतावासलाई समस्या जानकारी गराए पनि दूतावास कानमा तेल हालेर बसिरहेको कामदारहरूको आरोप। लागु औषध मामलामा पक्राउ परेका बलिउड अभिनेता शाहरुख खानका छोरा आर्यनले अदालत समक्ष जमानतका लागि दिएको निवेदनलाई अदालतद्वारा अस्वीकार। यो निर्णयसँगै आर्यनसहित अन्य 8 जनाले अझै 14 दिन न्यायिक हिरासतमा बिताउनु पर्ने। मुख्य आरोपी पक्राउ नपरेसम्म अर्को निर्णय लिन नमिल्ने अदालतको जानकारी। नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडको 88औं शाखा बाराको सिमरनगढ नगरपालिकामा विस्तार। नयाँ शाखाको उद्घाटन सिमरनगढ नगरपालिकाका मेयर विजय शङ्कर यादव र प्रबन्धक सुशील कुमार श्रेष्ठद्वारा संयुक्त रूपमा सम्पन्न। सिमरनगढ शाखाले स्थानीय मागलाई पूर्ण रूपमा पूरा गर्ने र बैंकिङ सेवाहरू प्रदान गर्ने विज्ञप्तिमा जारी। प्रतिनिधि सभा सदस्य प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै जसपामा असन्तुष्टि। केही नेता कार्यकर्ताद्वारा वीरगञ्जमा जसपा अध्यक्ष उपेन्द्र यादवको पुतला दहन। अर्का सांसद प्रमोद शाहले पनि आफूलाई धोका भएको भन्दै सामाजिक सञ्जालमा असन्तुष्टि व्यक्त। स्रोत नखुलेको 10 लाख भन्दा धेरै रकमसहित महोत्तरी प्रहरीद्वारा दुईजना पक्राउ। पक्राउ पर्नेमा 34 वर्षीय दिपेन्द्र कुमार शाह र 18 वर्षीय बिन्दा कुमारी शाह रहेको खुलासा। रकमसहित जलेश्वर भन्सारमा राखिएको उनीहरूमाथि थप अनुसन्धान भइरहेको जानकारी। श्रीमतीलाई भरुवा बन्दुक ताक्दै मार्ने धम्की दिएको आरोपमा श्रीमान पक्राउ। पक्राउ पर्नेमा भोजपुरका रामप्रसाद राई, गाउँपालिका 1 चामबोटेका 46 वर्षीय सुजिन राई रहेको जानकारी। उनीमाथि थप छानबिन जारी।
काठमाडौँको जर्सिमपौवामा जिप लाइन शिलान्यास। यो जिप लाइन जर्सिमपौवामा एसियाको दोस्रो लामो जिप लाइन हुने निर्माण पक्षको जानकारी। 8 करोड लागतमा बन्न लागेको जिप लाइन 6 महिनाभित्र सञ्चालनमा आउने आलङ्कन। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटको उपाधिका लागि आज चितवन टाइगर्स र पोखरा राइनोज खेल्दै। खेल दिउँसो 12:15 बजे त्रिवी क्रिकेट मैदान किर्तिपुरमा सम्पन्न। EPL को विजेताले 50 लाख र उपविजेताले 15 लाख रुपियाँ पुरस्कार पाउने। कोरोनाका कारण बालबालिका र किशोर किशोरीको खुट्टाको औँलामा अनौठो लक्षण। कोरोना भाइरस संक्रमण भएर उक्त कोशिकाहरूमा धेरै असर पर्दा औँलाहरू बैजनी र निला भएर सुनिने र छुँदा दुख्ने लक्षण देखिने गरेको नयाँ अध्ययनले देखाएको बीबीसीको जानकारी। छाला रोग विशेषज्ञहरूले यसलाई कोभिड डोज अर्थात् कोभिड औँलो नामकरण गरेको जानकारी। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा सुत्केरीको मृत्यु। ज्यान गुमाउनेमा बेदकोट नगरपालिका 9 की 24 वर्षीय भागरथी साउद धामी रहेको खुलासा। शिशु जन्माएपछि उक्त रक्तस्रावका कारण धामीको मृत्यु भएको अस्पतालको जानकारी। मृतकका आफन्तले भने डाक्टरको लापरवाहीका कारण मृत्यु भएको दाबी। रेड पाण्डाको छालासहित बाँकेमा एकजना पक्राउ पर्नेमा भेरी नगरपालिका 1 का 28 वर्षीय मणिराम सुनार रहेको जानकारी। रेड पाण्डाको छाला कहाँबाट कसरी र कसलाई दिन ल्याएको भन्ने बारेमा प्रहरीको अनुसन्धान जारी। शिवम सिमेन्टले अहिलेसम्म नै सर्वाधिक उच्च 29% नगद लाभांश दिने घोषणा। प्रस्तावित सो लाभांश अनुमोदनका लागि साधारण सभाको आह्वान। सो सभाले अनुमोदन गर्यो भने चुक्ता पुँजीको 29% नगद लाभांश बाँड्ने कम्पनीको योजना कार्यान्वयनमा आउने जानकारी। ब्रेक भाँचिएर अनियन्त्रित हुँदा मुगुको फुली भन्ने ठाउँमा जीप दुर्घटना। सोरु गाउँपालिकाको तारापानीबाट सदरमुकाम गमगढी बजारमा आउँदै गरेको भे 1 ज 1079 नम्बरको सो जीप दुर्घटना हुँदा 3 जना घाइते। घाइतेको मुगु अस्पतालमा उपचार भइरहेको जानकारी। अब बागमती प्रदेश सरकारका सबै सूचना तथा जानकारी एउटै पोर्टलमा। सञ्चार रजिस्ट्रार कार्यालयले बागमती प्रदेशका सूचना सङ्कलन र भण्डारण गर्ने एग्रिगेटरको रूपमा सूचना बैङ्क सुरु। जसअनुसार प्रदेशका 7वटै मन्त्रालय, प्रदेश प्रमुखको कार्यालय, प्रदेश सभासहित 14वटा कार्यालयका सूचना एउटै पोर्टलबाट पाउन सकिने। र एक महिनाको बीचमा कोरोना संक्रमण दर 60%ले घटेको विवरण। भदौ पहिलो साता 40,338 संक्रमित थिए भने असोज तेस्रो सातामा 15,942 संक्रमित पुगेको तथ्याङ्क। संक्रमण घटे पनि नियमित काम गर्दा ध्यान दिन समेत मन्त्रालयले सबैमा गर्यो आग्रह। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।